नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। प्रतिनिधि सभा सदस्य उपनिर्वाचनमा तनहुँ 1मा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा उम्मेद्वार स्वर्णिम वाग्ले फराकिलो मतान्तर सहित विजयी भएका छन्। वाग्ले निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराईले भन्दा करिब 15,000 बढी मत ल्याएर विजयी भएका हुन्। वाग्लेले 34,918 मत ल्याउँदा भट्टराईले 20,122 मत प्राप्त गरे। त्यस्तै तेस्रो स्थानमा रहेका एमाले उम्मेद्वार सुर्वेन्द्र खनालले 8,488 मत प्राप्त गरेका छन्। तनहुँ 1का प्रतिनिधि सभा सदस्य नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल राष्ट्रपति पदमा निर्वाचित भएपछि रिक्त स्थानमा आइतबार निर्वाचन भएको थियो। यसैबीच चितवन 2मा पनि रास्वपा उम्मेद्वार रवि लामिछानेले 54,173 मत सहित विजयी भएका छन्। उनी 42,962 मतान्तरले विजयी भएका हुन्। निर्वाचन आयोगका अनुसार उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले 11,214 मत पाए। यस्तै नेकपा एमालेका उम्मेद्वार रामप्रसाद न्यौपानेले 10,936 मत पाए। यसअघि आम निर्वाचनमा लामिछानेले 34,312 मतान्तरले विजयी भएका थिए। दोस्रो पटकको जितपछि रास्वपा सभापति समेत रहेका रवि लामिछानेले सिंगो देश परिवर्तनको पक्षमा देखिएको बताएका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले मुलुकको आर्थिक सङ्कट समाधानका लागि बाँदर निर्यात गर्नुपर्ने प्रस्ताव गरेका छन्। गाउँघरमा बाँदर आतंक फैलिएको उल्लेख गर्दै उनले त्यसलाई निर्यात गर्न निर्णय गरेर जाँदा मुलुकलाई आर्थिक सङ्कटमा राहत मिल्ने पनि बताए। मंगलबार प्रतिनिधि सभा बैठकमा उनले किसानको बाली लुटेर लैजाने बाँदरलाई निर्यात गर्दा कसो होला भनी जिज्ञासा पनि राखे।
बाँदर आतंक फैलिएको छ। हामीले भन्दैछौँ खेतबारी बाँदर राख्नु हुँदैन, कृषिमा आधुनिकीकरण गरौँ, कृषिमा वैज्ञानिकीकरण गरौँ, कृषिलाई यान्त्रिकीकरण गरौँ, हामी एकातिर भन्दैछौँ। अर्कोतर्फ किसानले लगाएको बाली टिप्ने बेलामा बाँदरको हुल आएर लुटेर लैजान्छ सभामुख महोदय। यसो गरे कसो होला सभामुख महोदय, कि बाँदर पनि हामीले पनि निर्यात गरिदिए कसो होला? यसो भन्दै गर्दाखेरि यहाँ फेरि कतै इकोसिस्टमको सन्दर्भ उठाएर डलरवादीहरू चिच्याउने हुन् कि भन्ने पनि मलाई आशंका छ। तैपनि बाँदर आतङ्कलाई अन्त गर्नु छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 5-5 वर्षमा गर्नुपर्ने लाइसेन्स नवीकरण अब हरेक 10 वर्षमा गरे पुग्ने व्यवस्था लागू गर्ने तयारीमा सरकार रहेको बताएका छन्। मंगलबार मन्त्रालयमा पूर्वाधार पत्रकार समूहसँगको भेटमा मन्त्री ज्वालाले स्मार्ट लाइसेन्स 5-5 वर्षमा गर्नुपर्ने नवीकरण अब हरेक 10 वर्षमा गरे पुग्ने व्यवस्था लागू गर्ने तयारीमा रहेको बताएका हुन्। उनले सरकारको स्मार्ट लाइसेन्स वितरणलाई सहज र सरल बनाउने काम प्रमुख प्राथमिकतामा रहेको बताएका छन्। मन्त्री ज्वालाले यातायात क्षेत्रमा सबैभन्दा बढी गुनासो रहेको बताउँदै लाइसेन्सको समस्या समाधान गर्न सरकारले कार्ययोजना बनाएर अघि बढेको बताए।
त्यसमा चाहिँ अब नवीकरणका सन्दर्भमा त जस्तो 5-5 वर्षमा नवीकरण, यो कार्डको चाहिँ आयु नै 20 वर्ष छ हैन। अब 5-5 वर्षमा चाहिँ नवीकरण गर्दाखेरि नवीकरण पनि झन्झटिलो, त्यो चाहिँ त्यसको चाहिँ त्यो डेट एक्सपायर भएको पनि चाहिँ पत्ता नहुने किसिमको अवस्थालाई पनि अन्त्य गरौँ र यो चाहिँ जुन लोड हो त्यो लोडको पनि कम गर्ने गरी चाहिँ त्यो क्यू पनि कम हुने गरी यसलाई चाहिँ 10 वर्षमा नवीकरण गर्ने चाहिँ ऐनमै हामीले व्यवस्था गरेर अगाडि बढाइसकेका छौँ। त्यो केही समयपछि त्यो लागू हुन्छ नै।
धनुषा प्रहरीले 7 लाख भन्दा बढीको नक्कली नोटसहित एक महिलालाई पक्राउ गरी सार्वजनिक गरेको छ। 7,71,500 बराबरको नक्कली नोटसहित धनुषाको विदेह नगरपालिका 6 की अनुकुमारी शाहलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको हो।
यसरी हामीले 7,71,500 रुपियाँ नेपाली नगद बरामद गरेका छौँ, नक्कली नेपाली नगद। अनि त्यसमा चाहिँ उहाँको अब सकली नेपाली नगदै 10,500 छ। अनि प्रारम्भिक रूपले सोच्दाखेरि चाहिँ उहाँले यो कसरी ल्याउनु भयो भन्दाखेरि उहाँले चाहिँ इन्डियाबाट ल्याएको देखिन्छ र 1 लाख रुपियाँ दिएपछि उनले चाहिँ 7 लाख रुपियाँ पैसा उहाँलाई दिएको देखिन्छ। उहाँ चाहिँ छिट्टै पैसा कमाउने लोभले गरेको देखिन्छ। अनि यसको नेक्सस को छ र उहाँले कोबाट ल्याउनु भयो भन्ने कुरो हामीले अनुसन्धान गरिरहेका छौँ।
महाभूकम्प गएको 8 वर्ष पूरा भइसक्दा समेत भौतिक संरचनाहरूको पुनर्निर्माण हुन नसक्दा जोखिम मोलेर नै नागरिकहरू भत्किएका संरचनामा बस्न बाध्य छन्। 2072 साल वैशाख 12 गते शनिबार गएको भूकम्पबाट क्षति पुगेको काठमाडौँको अधिकांश भौतिक संरचनामा क्षति पुगे पनि घरधनी र लगायत सरकारी स्तरबाट पनि आवश्यक चासो नहुँदा आम नागरिकहरू भने टेको लगाइएको संरचनामा नै व्यापार, व्यवसाय र बसोबास गर्न बाध्य भएका हुन्। काठमाडौँको बसन्तपुर, असन, न्यू रोड लगायतका क्षेत्रमा अझैसम्म पनि भौतिक संरचनाहरू टेको लगाएर अड्याइएको छ। तर पनि आम नागरिकहरू भने तिनै टेको लगाइएका संरचनामा व्यापार गरेर बसिरहेका छन्। 2072 वैशाख 12 गते शनिबार 11 बजेर 53 मिनटमा आजकै दिन गोर्खाको बारपाक केन्द्रबिन्दु भएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरले पुराना पुस्तकालयहरूको संरक्षण र नयाँ पुस्तकालय खोल्नका लागि आवश्यक कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा शून्य समयमा उनले कानुनको अभावमा पुस्तकालयहरूले समस्या भोगिरहनु परेको उल्लेख गर्दै त्यसको उचित व्यवस्थापनका लागि तत्काल आवश्यक कानुन बनाउन सरकारसँग माग गरेका हुन्।
आजकल क्रमशः किताब पढ्ने बानी हराउँदै गएको छ र नेपालमा सबभन्दा पहिले स्थापना भएका पुराना पुस्तकालयहरू मृत्यु र जीवनको सङ्घर्ष गरिरहेका छन्। 1983मा पुस्तक पढ्ने दलानबाट स्थापित भएको पाल्पाको धवल पुस्तकालय त्यस्तै अवस्थामा छ। यो सार्वजनिक पुस्तकालय सञ्चालन सम्बन्धी नियम कानुन ऐन नहुँदा पुस्तकालयहरूले भोग्नु परेको समस्या एकातिर छ भने पुस्तकालयको अभावले पढ्ने बानी पनि समाप्त हुँदैछ र पुस्तकहरू पनि हराउँदै गइरहेका छन्, पुस्तक प्राप्त गर्न पनि छोडिएको छ। त्यसकारण यो पुराना सार्वजनिक पुस्तकालयहरूलाई चाहिँ संरक्षण गर्न, तत्काल कानुन बनाउन र नयाँ पुस्तकालयहरू खोल्नको लागि ती सबै पुस्तकालयहरूको सञ्चालनको व्यवस्थापनको विषयमा अगाडि बढ्नको लागि तत्काल यो चाहिँ ऐन सदनमा प्रस्तुत गरेर व्यवस्थित गर्नेतर्फ म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले संसदमा सांसदहरूले उठाएको प्रश्नहरूको पनि वेबसाइटमा राख्ने व्यवस्था गर्न माग गरेकी छन्। संसदमा सांसदहरूले उठाएको प्रश्नको जवाफ सरकारले नदिएको उल्लेख गर्दै उनले ती प्रश्नहरू र त्यसका अवस्थाबारे आम नागरिकलाई हेर्ने गरी वेबसाइटमा व्यवस्थापन गर्न सभामुख देवराज घिमिरेको ध्यान आकर्षण गराएकी हुन्।
हामी संसदमा आइपुग्न निर्वाचनमा अरबौं खर्च हुन्छ, एक दिनको संसदीय बैठकमा लाखौं खर्च हुन्छ। आर्थिक पक्षभन्दा पनि मूल्यवान आशा, भरोसा, विश्वास नागरिकको हामीसँग जोडिएको हुन्छ। हामी प्रश्न उठाउँछौँ, उत्तर आउँदैन। प्रतिनिधि सभा नियमावली 2079 को नियम 15 को उपनियम 2 मा स्पष्ट व्यवस्था छ, 7 दिनभित्र सम्बन्धित मन्त्रीले जवाफ दिनुपर्छ। तर खै ललितपुरमा स्वास्थ्य बिमा कहिले आउँछ, नखु भैँसीपाटी सडक कहिले बनिसक्छ, स्वास्थ्यकर्मीको दरबन्दी कहिले बढ्छ, यो प्रश्नहरूको जवाफ आएन। यो सदन हामी सांसदहरूको भन्दा पनि सार्वभौम नेपाली जनताको बढी हो। सरकारलाई सदनप्रति र सदनलाई जनताप्रति उत्तरदायी बनाउन आवश्यक छ। समस्या मात्र राख्दिनँ महोदय, म समाधान पनि दिन चाहन्छु। के के प्रश्न उठे, ती प्रश्नहरूका अवस्था के छन् भनेर आम नागरिकले हेर्ने गरी वेबसाइटमा राख्ने व्यवस्था मिलाइयोस्।
काठमाडौँ महानगरपालिकाले पुरानो बस पार्क स्थित प्रहरी बिट हटाएको छ। मंगलबार महानगरपालिकाले काठमाडौँको भ्यू टावर नजिक रहेको पुरानो बस पार्क स्थित सडक पेटीको प्रहरी बिट हटाएको हो। महानगरपालिकाले सडक पेटीमा रहेको प्रहरी बिट हटाउने योजना अनुसार काम अघि बढाएको हो। पुरानो बस पार्क क्षेत्रमा रहेको बिटले सडक र पेटीमा असर गरेकाले समस्या परेको भन्दै प्रहरी बिट हटाएको महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले सडकमा अव्यवस्थित तार हटाउनका लागि सम्बन्धित कार्यालय तथा सङ्घ संस्थालाई 15 दिनको समय दिएको छ। आज एक सूचना प्रकाशित गरी महानगरपालिकाले सुन्दरतामा कमी आएको, सार्वजनिक आवागमनमा असर परेको र आगलागी लगायतको जोखिम सिर्जना हुन सक्ने भन्दै अनावश्यक तार हटाउन निर्देशन दिएको हो। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री प्रकाशमान सिंहले मेलम्ची खानेपानी काठमाडौँमा निरन्तर वितरण हुने गरी आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै नेता सिंहले काठमाडौँवासीलाई खानेपानीको सङ्कटमा पार्ने काम सरकारले गर्न नहुने पनि बताए।
वर्षायाम सुरु हुँदैछ। काठमाडौँवासीका जनता यो चाहिँ जुन मेलम्ची खानेपानीबाट यो 2078 असार 1 गते गएको जुन विनाशकारी यो बाढी पहिरोको कारणले गर्दाखेरि योजना अनुसार पानी डिस्ट्रिब्युसन हुन सकेन, तर बल्ल तल्ल चाहिँ पानी चाहिँ वितरण चाहिँ सुरु चाहिँ भएको छ। तर केही महिनापछि फेरि चाहिँ यो खानेपानीको यो जुन वितरण छ, यो वितरणमा चाहिँ रोकिने हो कि भन्ने चाहिँ शङ्का र पिरले काठमाडौँवासीहरूलाई चाहिँ धेरै मर्का परिरहेको कुरा यो चाहिँ सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयले र त्यसमा पनि विशेष गरेर नेपाल सरकारले यो काठमाडौँवासीलाई निरन्तर रूपमा खानेपानी डिस्ट्रिब्युसन गर्नेको लागि त्यो जुन बनाउनु पर्ने हो त्यो मेलम्ची खानेपानीलाई चाहिँ त्यसमा चाहिँ अलि जोड दिएर काम तदारुकताका साथ गर्नु।
काठमाडौँ महानगरपालिकाले मंगलबारदेखि लागू हुने गरी सामुदायिक माध्यमिक विद्यालय तहमा छोटो अवधिको सिपमूलक तालिम कार्यक्रम सुरुवात गरेको छ। मंगलबार महानगरपालिकाले काठमाडौँमा माध्यमिक तहमा छोटो अवधिको सिपमूलक तालिम कार्यक्रमको सुरुवात गरेको हो।
हामीले सिप सिकाउने, स्किल सिकाउने भनेको खासमा स्किल मात्रै होइन, जीवन जिन्दगी के हो, जीवन के हो सिकाउन खोजिरहेका छौँ। के हो त्यो भन्दाखेरि तपाईँको अब यहाँ विधाहरू हेर्न सक्नुहुन्छ। एग्रिकल्चरमा हामीले सिक्दाखेरि के सिक्न सक्छौँ भन्दाखेरि हामीले 40 रुपियाँ केजीमा तरकारी किनेर ल्याउँदाखेरि हामीलाई त्यो 40 रुपियाँमा आयो जस्तो लाग्छ, तर त्यो तरकारी बनाउनलाई 40 रुपियाँ मात्रै खर्च भएको हुँदैन नि त। वर्षैभरि तपाईँको खेतीपाती गरेर किसानले कति मेहनत गरिसकेर त्यसलाई माया गरेर ल्याएको चिज मार्केटमा आएको हामीले 40 रुपियाँ केजी किन्छौँ, तर त्यसको अर्थ साँच्चीकै के हो, कति मेहनत लाग्दो रहेछ त्यो तरकारी उत्पादन गर्न, त्यो तरकारीलाई खाने लायक बनाउनलाई चाहिँ कति मेहनत लाग्छ, किसानको कति मेहनत हुन्छ भन्ने कुरा चाहिँ अहिलेको पुस्ताले जान्न जरुरी छ, बुझ्न जरुरी छ। हामी बस्ने टेबल बेन्च, त्यो बेन्चमा बसिरहेको हुन्छौँ, टेबलमा बसिरहेको हुन्छ, त्यो बेन्च बनाउँदाखेरि कति मेहनत लाग्दो रहेछ त, त्यो कुरा हामीलाई जानकारी हुँदैन। त्यसले गर्दाखेरि एउटा त हामीले हाम्रो जीवनमा के के पाइरहेका छौँ त्यो कुराको महत्त्व पनि बुझिरहेका हुँदैनौँ र त्यो सानो सानो चिज बनाउने जुन श्रम गर्ने मान्छेहरू हुन्छ तिनीहरूलाई इज्जत पनि गर्न सकिरहेका हुँदैनौँ। त्यही भएर यो काम सानो काम ठुलो काम भन्दा पनि जुनसुकै कामलाई इज्जत गर्नलाई पनि यो स्किलहरू सिक्न जरुरी छ जस्तो लाग्छ।
नेकपा एमालेका सांसद रघुजी पन्तले संसदमा प्रधानमन्त्री पुष्पकमल दाहालको दर्शन पाउन पनि दुर्लभ भएको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उनले प्रधानमन्त्री दाहालको संसदमा अनुहार हेर्न पनि दुर्लभ भएको बताएका हुन्। सांसद पन्तले भारतसँगको नेपालको सम्बन्ध अझै सुमधुर र सुदृढ हुनुपर्नेमा पनि जोड दिए।
हाम्रा पुर्खाहरू भन्ने गर्छन्, सकेसम्म पाहुना लाग्न नजानु। पाहुना लाग्न जाने हो भने बोलाउनेले हार्दिकता साथ बोलाएको हुनुपर्छ, सम्मान साथ बोलाएको हुनुपर्छ। हाम्रो प्रधानमन्त्री भएदेखि भारत जान्छु, भारत भ्रमण जान्छु जान्छु भनिराख्नु भएको छ, तर भारत भ्रमणको डेट फिक्स्ड भएको छैन। अब वैशाखको अन्तिम साता जाने भन्ने थियो, त्यो पनि फेरि केही अनलाइनहरूमा के हो के हो भन्ने खबर आएको छ। बोलाउनेले सम्मान साथ बोलाएको अवस्थामा मात्रै देशको प्रधानमन्त्रीले गरिमा साथ जानु राम्रो हुन्छ। निश्चय पनि भारत भ्रमण, भारतसँगको सम्बन्ध हाम्रो लागि महत्त्वपूर्ण छ। प्रधानमन्त्रीको भारत भ्रमण सफल होस्, राम्रो होस् र त्यो मुलुकको लागि फलदायी होस् भन्ने मेरो शुभकामना पनि छ। तर सबभन्दा दुःखको कुरा के हो भने सभामुखज्यू, यो भारत भ्रमणको एजेन्डाहरू के के हुन् भन्ने कुराहरू संसद चलिरहेको यो बेला पनि हामीले अखबारहरूमा पढ्नु परेको छ, विभिन्न बाहिरी माध्यमहरूमा सुन्नु परेको छ। संसदभित्र हामीले पटक पटक आग्रह गर्दाखेरि पनि प्रधानमन्त्री आएर आफ्नो भारत भ्रमणबारे एक शब्द भन्नुभएको छैन। प्रधानमन्त्रीको त अनुहार हेर्न पनि दर्शन पाउन पनि दुर्लभ भइसक्यो।
साताको तेस्रो कारोबारको दिन नेप्से परिसूचक 17 अङ्कभन्दा बढीले बढेको छ। मंगलबार नेप्से परिसूचक 17.36 अङ्कले बढेर 1905.68 बिन्दुमा पुगेको छ। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब, ट्विटर र टिकटकमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।